प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, हामी कोभिड-19 कोरोना भाइरस यसले समग्रमा नेपालमा विभिन्न चरणमा देखिराखेको यसको सङ्क्रमण, यसको रोकथाम तथा नियन्त्रणका लागि, सङ्क्रमण नियन्त्रणका लागि र यदि सङ्क्रमण भइहालेमा त्यसबाट आम नागरिकलाई जोगाउनको लागि, सङ्क्रमण फैलिन नदिनका लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले गरिराखेको पहल कदमी, तयारी, त्यसका लागि हामीसँग उपलब्ध भएका पूर्वाधार लगायतका सन्दर्भमा यो बसाइमा विशेष संवाद गर्दै आएका छौँ। र विशेषतः हामीले यो बसाइका क्रममा आजसम्म नेपाल सरकारका उच्च पदस्थ पदाधिकारी अथवा राजनीतिक पार्टीका नेतृत्वसँग विशेष संवादमा खासै चासो देखाइराखेका छैनौँ, किनकि राजनीतिक नेतृत्वबाट व्यक्त भइराखेका कुनै पनि अभिव्यक्तिप्रति आम नागरिकमा विश्वास छैन, अविश्वास बढ्दै गएको अवस्था छ। सरकार सम्बद्ध अधिकारीहरूले दिएका सूचनाहरूमा त्यति धेरै परिपक्वता छैन अथवा त्यो सूचनाबाट नागरिकहरू खासै सन्तुष्ट छैनन् भन्ने खालको पनि आम बुझाइ छ। त्यस हिसाबमा हामीले सकेसम्म यो बसाइमा तल्लो तहमा नागरिकसँग प्रत्यक्ष जोडिएर काम गर्ने राजनीतिकर्मी, नागरिक अगुवा, सञ्चारकर्मी, स्वास्थ्यकर्मी, सामाजिक अगुवा लगायतलाई यो संवादमा हामीले जोड्ने गरेका छौँ। फरक ढङ्गबाट कोभिड-19 कोरोना भाइरस विरुद्धको यो अभियानका क्रममा, जुन अभियानको हाम्रो ऐक्यबद्धता छँदैछ, तर पनि तल्लो तहका जनताको समस्या समाधानका लागि तल्लै तहका कर्मचारी अथवा राजनीतिकर्मीहरूले, स्वास्थ्यकर्मीहरूले के गरिराखेका छन् भन्ने आम जिज्ञासा हो। र यही जिज्ञासा अन्तर्गत आज हामी एक नम्बर प्रदेश सभा सदस्य ईन्द्र पराजुली धनकुटाबाट हुनुहुन्छ हामीसँग संवादका लागि। ईन्द्र पराजुलीज्यू, स्वागत छ यहाँलाई।
हवस् हजुर, धन्यवाद।
हिजो एउटा बसाइमा तपाईँलाई मैले संवादको लागि धेरै प्रयत्न गरेँ, प्राविधिक समस्याका कारण सम्भव भएन। आज पनि त्यही प्रयत्न अन्तर्गत हो। आज समग्रमा एक नम्बर प्रदेशमा कोरोना भाइरसको सङ्क्रमणबाट मुक्त गर्नका लागि, सुरक्षित गर्नका लागि प्रदेशले के गर्दैछ, प्रदेशका सांसदहरू के गर्दै हुनुहुन्छ, स्थानीय सरकारले के गर्दैछ, तयारी सतर्कता के छ?
अहिले खास गरी हामी यो विश्वव्यापी महामारी कोरोना भाइरस कोभिड-19सँग जुझिरहेका छौँ। हामी सबैको एकता, साझा प्रयास यसैका विरुद्ध हो। यसलाई कसरी रोकथाम गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ, यसको साथै हामीले उचित ढङ्गले उपचार र राहतका कार्यहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, हामी त्यही सोचका साथ अगाडि बढिरहेका छौँ। त्यसकै निम्ति आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छौँ। एक नम्बर प्रदेशले सुरुमै यो रोगको प्रभाव देखा परिसकेपछि यसलाई कसरी रोकथाम नियन्त्रण गर्न सकिन्छ र यसबाट प्रभावित बिरामीहरूको उपचार कसरी गर्न सकिन्छ र यसबाट आइपर्ने समस्याहरू, खास गरी श्रमजीवी मजदुर वर्गहरूलाई कसरी चाहिँ अब राहत सेवा सुविधाहरू मान्छे भोकभोकै पर्ने स्थितिमा उनीहरूको कसरी व्यवस्थापन गर्न सकिन्छ, यसमा चासो राखेर सुरुमै एउटा योजना, कार्ययोजना निर्माण गर्यो र त्यसलाई तल तलसम्म हामीले प्रदेश सरकारको माध्यमबाट पुर्याउन सक्यौँ एक नम्बर प्रदेशभरि। र अहिले प्रदेश सरकारले उपचारको निम्ति 70 बेडको छुट्टै हस्पिटल निर्माण गरेको छ यो विराटनगरमा। र त्यसै गरी हामीले खास गरी यो पिपी लगायतका उपकरण सामग्रीहरू जो यसको चाहिँ प्रभावित बिरामीहरूलाई तत्काल नियन्त्रण गर्ने, उपचार गर्ने कुरामा आवश्यक हुन्छ, तिनीहरूको प्राथमिक चरणमा चाहिँ अब हरेक पालिकामा पुग्ने गरी जिल्ला पालिकामा पुग्ने गरीको व्यवस्थापन गरेको छ। र हामीले अन्य नियन्त्रणको निम्ति मान्छेहरूलाई बिरामीलाई नियन्त्रण राख्नको निम्ति क्वारेन्टाइन हामीले 661 ठाउँमा खास गरी यो चाहिँ सुरक्षाकर्मी समेत परिचालन गरेर सबै स्थानीय तहलाई परिचालन गरेर 661 स्थानमा हामीले 4411 जनालाई व्यवस्थापन गर्ने गरीको त्यो सुरक्षित स्थानहरू हामीले निर्माण गरेका छौँ र अहिले 590 भन्दा बढी मान्छे त्यहाँ चाहिँ सुरक्षित ढङ्गले बसिरहेको अवस्था छ।
क्षमताको।
त्यसै गरी
अब यहाँनिर प्रदेश सरकारले 10-15 करोड रुपियाँ फेरि छुट्यायो होइन, 10 करोड विनियोजन गरिएको थियो, त्यो पैसा खर्च भयो भनेर। त्यो 10 करोड
म सक्दैछु, म अलिकति बोल्छु। अनि हामीले अहिले आइसोलेसन खास गरी प्रभावित बिरामीहरूलाई, प्रभावको नजिक रहेका बिरामीहरूलाई, त्यो चाहिँ सङ्क्रमित बिरामीहरूलाई उपचार गर्ने आइसोलेसन कक्षहरू 48 स्थानमा निर्माण भएका छन् र त्यसमा राखेर दर्जन हाराहारी चाहिँ अब अहिले बिरामीहरूको उपचार भइरहेको छ। र हामीले सुरुमा 10 करोडको चाहिँ अब जनसुरक्षा कोषको घोषणा प्रदेश सरकारको तर्फबाट गऱ्यौँ र अहिले अब त्यो कोषमा चाहिँ अब प्रदेशका चाहिँ मन्त्रीहरू, सभामुख, उपसभामुख लगायत पदाधिकारी र माननीय सदस्यहरूको 15 दिनको चाहिँ अब पैसा कट्टा गरेर र अरू व्यापारीहरू, अरू निजी क्षेत्रबाट अरू सहयोगी दाताहरूले दिएको पैसा 3 करोड 5 लाख जम्मा भएर अहिले 13 करोड 5 लाखको कोष अझै छँदैछ। त्यसमा थप प्रदेश सरकारले फेरि आवश्यकता अनुसार त्यो कोषलाई व्यवस्थित गर्दै जाने भन्ने निर्णय अनुसार कार्य भइरहेको छ।
अब हिउँदे अधिवेशन पनि सकियो, तपाईँहरू जनताको बिचमा गइराख्नु भएको छ।
हजुर हजुर,
विशेष गरी प्रदेश र स्थानीयको समन्वय अत्यन्तै महत्त्वपूर्ण हुन्छ यी र यस्ता, किनकि हामीले विश्वव्यापी अनुभव हेऱ्यौँ भने स्थानीय सरकारको भूमिका सबैभन्दा प्रभावकारी देखिएको छ यस्तो महामारी नियन्त्रणको सन्दर्भमा। केन्द्र सरकारले के पनि गर्न सक्दैन होइन।
हामीले
अब तपाईँहरूले अहिलेसम्म प्रदेशमा त्यस्तो पोजिटिभ केसहरू एउटै पनि देखिया छैन।
होइन, हामी त यस्तो छ, प्रदेश सभाले हामी पदाधिकारी अहिले अब अधिवेशन बस्ने स्थिति भएन। प्रदेश सभाका सभामुखज्यू, मुख्यमन्त्रीज्यू लगायत चाहिँ अब पदाधिकारीहरू बसेर हामीले अब कसरी जाने, अब प्रदेश सांसदहरूको माननीयहरूको भूमिका के हुने भन्ने सन्दर्भमा एउटा निष्कर्ष निकाल्यौँ र सबै माननीय सदस्यहरूलाई त्यसको जानकारी गराउने व्यवस्था भयो। र अहिले हामीले खास गरी यसको रोकथाम, नियन्त्रण, उपचार र राहत वितरण गरी का कार्यमा हामी प्रत्यक्ष संलग्न हुने, त्यसको नेतृत्व गर्ने, स्थानीय तहसँग आवश्यक अब समन्वय गर्ने र चाहिँ अब आफ्नो स्थानमा, आफ्नो निर्वाचन क्षेत्रहरूमा हामी प्रत्यक्ष उपस्थित भएर यी कार्यमा सहभागी हुने भनेर प्रदेश सरकारको तर्फबाट हामीले प्रदेश सभासहितको हामी बसेर एउटा निष्कर्ष निकालेर हामी अगाडि बढिरहेका छौँ।
स्थानीय सरकारको भूमिका कस्तो देखिराख्नु भएको छ तपाईँले यति बेला?
एकदम यो बेला हामी सङ्घीयतामा जुन मर्मका साथ हामी गएका थियौँ, वास्तवमा स्थानीय सरकार नै यस्तो सरकार हो जो चाहिँ जनताका प्रत्यक्ष दिनानुदिन का समस्याहरूसँग नजिकबाट सहभागी हुने र तिनीहरूको समाधानमा चाहिँ साँच्चै सबल हुने, चाहिँ अब छिटो छरितो ढङ्गले चाहिँ अब जनतालाई राहत सेवा सुविधा प्रदान गर्ने सरकारको रूपमा, जनताको घर दैलोमा उपस्थित हुने सरकारको रूपमा यो सरकार हामीले कल्पना गरेका थियौँ। अहिले यो महामारी, यो चाहिँ अब विपत्तिको बेला वास्तवमा यो सरकारले खेलेको भूमिका हेर्दाखेरि वास्तवमा हामीले सङ्घीयताको मर्मलाई साँच्चै हामीले सही ढङ्गले कार्यान्वयन गर्दै गएको अवस्था हामी देख्छौँ। र अहिले एक चरणको राहत हाम्रो धनकुटा जिल्ला, मेरो निर्वाचन क्षेत्र, मेरो जिल्ला धनकुटा जिल्लाको चाहिँ अब स्थानीय तहहरूसँग विशेष त म बढी नजिक भएर काम गरिरहेको छु र यहाँका सबै सातै स्थानीय तहले अहिले पहिलो चरणको राहत वितरण गरिसक्नु भएको छ। लगभग 7,000 चाहिँ अब घर दैलोमा त्यो राहत पुर्याउनु भएको छ। 28-29 हजार जनताहरू त्यसबाट प्रभावित भएका छन् र उहाँहरूलाई त्यो सेवा सुविधा प्रदान गर्न सक्षम भएका छौँ हामी। यसरी हेर्दाखेरि साँच्चै अब सबै हिसाबले स्थानीय तह आफ्नो ठाउँमा परिचालित भएको अवस्था छ।
अब यहाँ तपाईँहरूको प्रदेशमा फोकल पर्सन पनि तोकिएको छ मन्त्रालय वाइज, यो मन्त्रालयको यो फोकल पर्सन भनेर उनीहरूले के गर्छन्, समन्वय के गर्छन्, कसरी गर्छन्?
होइन, अब फोकल पर्सन अथवा हामीले चाहिँ अब यसको चाहिँ अब मुख्यमन्त्री कार्यालयमै इन्फर्मेसन डेस्क छ, सबै ठाउँमा हामीले व्यवस्थापन गरेका छौँ। उहाँहरूले आवश्यक समन्वय गर्ने, आएका सामग्रीहरू, भएका निर्णयहरूलाई सम्बन्धित स्थानमा कार्यान्वयनको निम्ति आवश्यक समन्वय गर्ने, सूचनाहरू तलका सूचनाहरू लिने, त्यसलाई तुरुन्त चाहिँ अब सम्बन्धित निकायमा निर्णयार्थ पुर्याउने, यी सबै कामहरू व्यवस्थित ढङ्गले भइरहेको छ।
अब यो तपाईँहरूको विशेष गरी यो नम्बर प्रदेशमा सीमा हामीसँग भारतसँग पनि जोडियो, चीनसँग पनि जोडिएको सीमा क्षेत्र छ। सीमा सुरक्षाका सन्दर्भमा अथवा सीमा सतर्कताका सन्दर्भमा त्यो क्षेत्रबाट हुन सक्ने आवत जावतलाई कसरी व्यवस्थापन गरिएको छ?
अब यो केन्द्रीय सरकारले पनि एक खालको अब सीमा सिल गर्ने, बन्द गर्ने भन्ने कुरा अगाडि आएकै छ। प्रदेश सरकारले अहिले सबै सुरक्षाकर्मीहरूलाई सीमामा केन्द्रित गरेको अवस्था छ। पहाडी क्षेत्रका अब सशस्त्र प्रहरी बल लगायतका सुरक्षाकर्मीको फोर्स बढी सीमा केन्द्रित गरेर सीमाका नाकाहरू बन्द गर्ने त अगाडिदेखि नै कार्य भएकै हो। तर भारतमा बढ्दो सङ्क्रमण देखा परिसकेपछि छिटपुट त्यसका चाहिँ प्रभाव नेपालमा चाहिँ भित्रिसकेको अवस्थामा हामीले अब त्यसलाई चाहिँ पुरै सिल गर्नुपर्छ र त्यो नाकाबाट आओ जाओ कतिपय त्यहाँ खुला नाकाहरू छन्, त्यहाँ समेत प्रहरीको घेरा राखेर चाहिँ अब आवश्यक अब अनुगमनको माध्यमबाट त्यो चाहिँ टाइट गर्नुपर्छ र ठप्प बनाउनुपर्छ भनेर प्रदेश सरकारले पछिल्लो निर्णय गरेर काम सुरु गरेको
अब यहाँनिर अरू प्रदेशमा जस्तो तपाईँहरूकोमा अलिकति बढी अस्पतालहरूको सुविधा छ, निजी क्षेत्र धेरै सक्रिय भएको क्षेत्र पनि हो।
छ।
निजी क्षेत्रसँग समन्वय कसरी गर्नुभएको छ? बिरामी लिँदै लिँदैनन्, गेटैबाट बाहिर पठाइराखेका छन् निजी अस्पतालहरूले भनिराखेका छ। यो महामारीको समयमा निजी क्षेत्रसँग तपाईँहरूको समन्वय?
अब छिटफुट घटना त भएन होला भन्न सकिँदैन, भयो होला नि त्यो चाहिँ घटनाहरू, तर आम रूपमा त्यस्तो चाहिँ अलिक रुमर हल्ला मात्रै हो, त्यस्तो छैन। र अब सुरु सुरुमा सुरक्षाकर्मीमा एक खालको सन्तास भयो, स्वास्थ्यकर्मीमा एक खालको सन्तास भयो, कसरी चाहिँ हामीले यो कोरोना भाइरससँग जुझ्ने, हामी नै अगाडि बसेर काम गर्नुपर्ने भन्ने खालको सन्तास भयो। पछाडि त्यसलाई व्यवस्थापन गर्दै गइयो, अहिले त्यस्तो छैन। अब गाउँ गाउँका हस्पिटलमा पनि सुरु सुरुमा त के पनि देखियो भने प्रवेश निषेध भनेरै स्वास्थ्य कर्मीहरू भित्रबाट परैबाट औषधि दिने सम्मका कामहरू छिटपुट घटनाहरू सुरु सुरुमा देखियो। ती सबै चिजलाई व्यवस्थापन गरेर अहिले हामी गएका छौँ र निजी क्षेत्रका धेरै अस्पतालहरू, स्वास्थ्य संस्थाहरूलाई एकीकृत ढङ्गले परिचालित गर्ने प्रयास भएको छ। पटक पटक मिटिङ बैठकहरू भएका छन्, त्यतापट्टि सबै हाम्रो ध्यान आकर्षित भएको छ।
यो बाहिरी जिल्लामा अलपत्र परेका यो प्रदेशका नागरिकहरूलाई तपाईँको जिल्लासम्म अथवा घरसम्म जानको लागि केही समन्वय गर्न सकिँदैन, व्यवस्थापन गर्न सकिँदैन? यो तपाईँहरूसँग मात्रै जोडिया प्रश्न होइन, अरू धेरै प्रदेश छिचोलेर धेरै स्थानीय निकाय छिचोलेर आउनुपर्छ।
यस विषयमा सरकारले निर्णय गरिसक्यो नि। अब हामीले आवत जावतलाई बन्द गर्ने, जो मान्छे जहाँ छ त्यही व्यवस्थापन गर्ने, अहिले त्यो नै उपयुक्त विधि हो। अब मान्छेहरूलाई यो वा त्यो नाममा घर ल्याउने लाने यी सबै कार्य गर्ने भनेको त फेरि सम्भावित सङ्क्रमणको खतरा नै हो। त्यसलाई हामीले रोकेर अब मान्छे नै मरिहाल्यो भने त उसको आफन्त काजक्रिया गर्न पुग्नै पर्छ, त्यो छुट्टै विषय भयो। बिरामीको अर्को छुट्टै विषय भयो, खाद्यान्न आपूर्ति कसरी सुरक्षित गर्ने त्यो छुट्टै विषय भयो। त्यो बाहेकका अरू विषयहरू मान्छे अब आउने जाने कुरालाई रोक्नुपर्छ र अहिले हिँड्ने कुरालाई पनि अहिले प्रचलित कानुन अनुसार रोग सङ्क्रमण ऐन अनुसार अन्तर्गतको कानुन अनुसार कारवाही गर्ने भनेर आजै सरकारले सूचना जारी गरिसक्यो। अब मान्छेहरू जो जहाँ छन् ती व्यवस्थापन गर्ने र ती उनीहरूलाई क्वारेन्टाइनमा राख्ने अथवा उनीहरूको उचित प्रबन्ध र व्यवस्थापन गर्ने भन्ने सरकारको निर्णय।
अब यसको लागि चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले आफ्नो प्रदेशका नागरिकहरू कहाँ कुन ठाउँमा छन् भनेर विवरण सङ्कलन गरेर सार्वजनिक गरिदियो भने नै दायित्व लिने सन्दर्भमा सहज होला नि। नत्र त यो काठमाडौँबाटै बाहिर गइराखेका मानिसहरू साँगाबाट फर्किराखेका छन्, अब काभ्रेले छिर्न दिइराखेका छैन, उनीहरू जानुपर्छ सुनसरी अथवा पूर्वी नेपाल जानको लागि बिपी हाइवे प्रयोग गरिराखेका हुन्छन्। तर धेरै ठाउँमा त्यो खालको झन्झट छिचलेर उनीहरू भोकै काठमाडौँमा खाना पाइराखेका छैन भनिराखेका छन्। अब त्यो वर्गको लागि अलिकति प्रदेश र स्थानीय सरकारले त तदारकता देखायो भनेदेखि सम्बन्धित प्रदेशमा समस्या भोगिराखेकाहरूको लागि केही सहज हुन्थ्यो कि?
अब छिटपुट आफ्नो ढङ्गले पहिला स्थानीय तहहरूले सरकारी तौरबाट काम भएकै छ, तर आजको सूचना, पछिल्लो सूचना अनुसार सरकारले अब स्थानीय तह जहाँ जहाँ छन् त्यही स्थानीय तहको माध्यमबाट त्यहाँ उनीहरूलाई सुरक्षित गर्ने, त्यसमा आवश्यक सहयोग प्रबन्ध प्रदेशले गर्ने, केन्द्रीय सरकारले गर्ने भन्ने नीतिगत रूपमै आइसकेपछि अब मान्छेलाई हिँडेर घर जानुपर्ने, भोकै पर्नुपर्ने अवस्थाको अन्त्य हुन्छ र त्यसको व्यवस्थापन सरकारबाट हुन्छ। अब
कुनै जोखिम छैन।
छैन हुन्छ।
अब अन्त्यमा प्रदेशका नागरिकलाई, किनकि हामीसँग रेडियो सारङ्गी मार्फत पूर्वी नेपालमा पनि त्यहाँ धेरैले सुनिराख्नु भएको छ, प्रदेश सरकार छ भनेर ढाडस दिने अथवा प्रदेश सभा छ भनेर ढाडस दिने अभियानहरू के के छन्, कार्यक्रमहरू के के लिएर आइराख्नु भएको छ?
होइन, हामीले धेरै गरेका छौँ। प्रदेशको तहबाट धेरै कामहरू भएका छन्, सरकारी तहबाट धेरै कामहरू भएका छन्। अहिले पछिल्लो चरणमा एक नम्बर प्रदेश सरकारले स्थानीय तहलाई महानगरपालिकालाई 20 लाख, उपमहानगरलाई 15 लाख, नगरपालिकालाई 10 लाख र स्थानीय तहलाई 5 लाख अब तत्काल राहत वितरणको निम्ति पैसा तल निकासा गरिदिइसकेको छ। र हरेक जिल्ला समन्वय समितिलाई 5-5 लाखका दरले 70 लाख निकासा भइसकेको छ आवश्यक अनुगमन र समन्वयको निम्ति। हरेक चाहिँ अस्पतालहरूलाई तत्काल चाहिँ त्यहाँको चाहिँ व्यवस्थापनको निम्ति हामीले 3 करोडभन्दा बढी पैसा तल निकासा गरिसकेका छौँ। सुरक्षा निकायहरूको आवश्यक प्रबन्ध व्यवस्थापनको निम्ति 1 करोड 68 लाखभन्दा बढी पैसा निकासा भइसकेको छ र तत्काल अरू आवश्यक सामग्री खरिद गर्नको निम्ति केन्द्रीय सरकारसँग समन्वय गरेर प्रदेश सरकारले आवश्यक कार्यहरू अगाडि बढाइसकेको छ। यसो भइरहँदा हामीले वास्तवमा अहिलेको यो व्यवस्थापनलाई, उचित व्यवस्थापनलाई कसरी चाहिँ अब यो रोकथाम, नियन्त्रण र उपचार, राहत वितरणको व्यवस्थापनलाई कसरी उचित प्रबन्ध गर्ने भनेर हामी सबै आफ्नो ठाउँमा खटिरहेका छौँ। त्यसो भएको कारणले प्रदेश सरकार एकदम सक्रियतापूर्वक सशक्त ढङ्गले आफ्नो ठाउँमा आफ्नो भूमिकामा छ।
हुन्छ, नागरिकको सुरक्षाका लागि व्यक्तिगत सुरक्षाका सन्दर्भमा तपाईँहरू सचेत रहनुहोस्, सक्रिय रहनुहोस्। हाम्रो शुभेच्छा, शुभकामना।
हामीले सबैको मनोबल बढ्न अहिले 50 लाख इन्सुरेन्सको कुरा त अगाडि आएको छ, यहाँहरूले सुन्नुभएको छ नि एकदम सरकार, किनभने मान्छेको मनोबलले नै सबै कुरा गर्ने हो।
हो हो,
त्यसैले हामीले हरेक मान्छेको मनोबल बढाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यो 50 लाखको इन्सुरेन्स अगाडि अग्रिम ठाउँमा खट्ने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, कर्मचारी, पदाधिकारीलाई भनेर भनेका छौँ। यस कारणले हामी सबैको साझा प्रयासबाट मात्रै रोगसँग लड्न सकिन्छ। त्यसैले आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका खेलौँ। सरकारले अगाडि सारेका नियम, आचार संहिता, यसका विधि प्रक्रियाहरूभित्र रहेर हरेक नागरिकले अहिलेको यो विषम परिस्थितिलाई सामना गर्दै यो महामारी नियन्त्रणको निम्ति सहयोग पुर्याउँ। म सबैलाई आग्रह गर्न चाहन्छु, मेरो ठाउँबाट म आह्वान गर्न चाहन्छु र प्रदेश सरकारको तहबाट स्थानीय तहसँग समन्वय गरेर धेरै काम गर्ने गरेका महत्त्वपूर्ण योजनाहरू बनेका छन्। ती सबै कार्यमा हामी प्रदेश सरकारका पदाधिकारीहरू, प्रदेश सभाका जिम्मेवार सदस्य पदाधिकारीहरू र स्थानीय तहका पदाधिकारीहरूले सबै क्षेत्रबाट यस महान अभियानमा आफ्नो ठाउँमा सक्रियताका साथ भूमिका खेलौँ। म सबैलाई आग्रह र आह्वान गर्न चाहन्छु।
हुन्छ हुन्छ, समय र संवादका लागि धन्यवाद।
धन्यवाद। समय दिनुभयो, धन्यवाद।
धन्यवाद। ईन्द्र पराजुली, प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य धनकुटाबाट। हामीले भनिराखेका छौँ, प्रदेशका मुख्यमन्त्री अथवा प्रदेशका अर्थमन्त्री अथवा प्रदेशका सामाजिक सुरक्षा मन्त्री लगायतसँग संवाद गर्न सकिन्थ्यो, कुनै ठुलो विषय थिएन। तर प्रदेश तहबाट आउने, नेतृत्व तहमा बसेका व्यक्तिहरूबाट आउने अभिव्यक्तिप्रति नागरिकमा खासै विश्वास पैदा नभइराखेको अवस्था हो। अविश्वास बढ्दै गएको छ राजनीतिक नेतृत्वप्रति र अहिले यो सङ्कटको समयमा तल्लो तहमा जनतासँग भिजेर काम गरिराखेका स्वास्थ्यकर्मी, राजनीतिक कर्मीहरू अथवा नागरिक अगुवाहरू, सञ्चारकर्मी, उनीहरूबाट आइराखेका प्रतिक्रियालाई आधार मानेर हामी यो कार्यक्रममा लगातार तपाईँलाई जानकारी गराइराखेका छौँ। यही क्रममा एक नम्बर प्रदेश सभा सदस्य ईन्द्र पराजुलीसँग धनकुटाबाट हामीले संवादमा जोड्यौँ। एक नम्बर प्रदेशमा अहिले विभिन्न 661वटा स्थानमा क्वारेन्टाइन बनाइएको छ, जसको क्षमता 4411 जनालाई राख्न सक्ने अवस्था छ। त्यस्तै अहिले 590 जना क्वारेन्टाइनमा बसिराखेका छन्। विभिन्न स्थानबाट एक नम्बर प्रदेशमा गएका अथवा रोग फैलिएको आशंकाका बीचमा सेल्फ क्वारेन्टाइनको ढङ्गबाट बसिराखेका छन् उनीहरू। र सुरक्षा सतर्कता, त्यस्तै हेल्थ डेस्कको सन्दर्भ, अस्पताल व्यवस्थापनको सन्दर्भमा पनि एक नम्बर प्रदेश सरकारले पर्याप्त व्यवस्थापन गरिराखेको छ। 10 करोडको कोष खर्च भइसके पछाडि थप 15 करोड रुपियाँ विनियोजन गर्ने निर्णय भएको छ। जनसुरक्षा कोषमा नागरिक स्तरबाट, त्यहाँ रहेका उद्योगी व्यवसायीबाट, राजनीतिक कर्मीबाट, मुख्यमन्त्री लगायतको तलब कट्टा गरेर 13.5 करोड चान्चुन फेरि पनि कोषमा जम्मा भइसकेको अवस्था हो। र यो तयारीकै बिचमा आइसोलेसन वार्ड विभिन्न 48वटा स्थानमा फरक फरक जिल्लामा राखिएको छ र 12 देखि 15 जना अहिले उपचार गरिराखेका छन् भन्ने उहाँले जानकारी गराउनु भएको छ। यो बीचमा प्रदेश सरकारले स्थानीय सरकारसँग समन्वय गरेर 7,000 भन्दा बढी घर दैलोमा पुगेर राहत वितरण गरेको छ जो विपन्न छन् र यसबाट 29,000 भन्दा बढी नागरिक प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। भारत र चीनसँग पनि सिमाना जोडिएको एक नम्बर प्रदेश, त्यस हिसाबमा पनि एक नम्बर प्रदेशले अपनाउने सतर्कता, एक नम्बर प्रदेशले अगाडि सार्ने यी यस्ता कार्यक्रमहरू प्रभावकारी बन्नुपर्छ, बनिराखेका पनि छन्। प्रदेश सरकारले नागरिकको बिमा, स्वास्थ्य बिमाको अभियानलाई पनि यो सँगसँगै अगाडि बढाइराखेको छ। यदि कोही नागरिकको उपचारकै क्रममा मृत्यु भएमा उनलाई अतिरिक्त कति राहत दिने भनेर एउटा निर्णय पनि प्रदेश सरकारले गरिसकेको छ र यो प्रदेश सरकारको सक्रियता, एक नम्बर प्रदेश सरकारले गरिराखेको काम र समग्रतामा त्यहाँका नागरिकलाई यदि विपत्ति आइहालेमा, महामारी फैलिहालेमा दैलोको सरकार स्थानीय सरकार छ, त्यसभन्दा पछाडि पुलको भूमिका निर्वाह गरिराख्ने प्रदेश सरकार छ, जसले सङ्घसँग र स्थानीय सरकारसँग समन्वय गर्छ, बजेट व्यवस्थापन गर्छ, जनशक्ति व्यवस्थापन गर्छ, पूर्वाधार निर्माणमा क्रियाशीलता देखाइराखेको छ भन्ने ढङ्गबाट अहिले प्रदेश सरकारले काम गरिराखेको उहाँले दावी गर्नुभएको छ। ईन्द्र पराजुली प्रदेश नम्बर 1 का प्रदेशसभा सदस्य धनकुटाबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो। म समय र संवादका लागि ईन्द्र पराजुलीलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।